हामी जे देख्छौँ त्यही देखाउँछौँ। लाइट नेपाल। नमस्कार, lightnepal.com को स्वागत छ। मैले यति बेला उठाउन खोजेको प्रसङ्ग रबिना बादीको हो। केही समय अगाडिदेखि रबिना बादी मिडियामा अनि युट्युबमा भाइरल बनिरहेकी छिन्। कुनै कुनै कुराले उनी विवादित पनि बन्ने गर्छिन्। हो, आफ्नो श्रीमानसँगको सम्बन्धको कारणले विवादमा आएकी अनि मिडियामा युट्युबमा भाइरल बनेकी रबिना बादी फेरि पनि मिडियामा अनि युट्युबमा भाइरल बनिन्। कारण थियो उनले इन्डिया गएर आफ्नो किडनी बेचिन्। कसको लागि त? आफ्नै छोराको उपचारको लागि। आफूसँग उपचार गर्न सक्ने क्षमता नभएको र छोरालाई बचाउनको लागि भए पनि आफ्नो किडनी बेच्नुपर्ने भन्दै आफ्नो किडनी बेच्न गइन्। किडनी बेचेर पनि आइन्। त्यसपछि हामीले रबिनाले आफ्नो किडनी छोराको उपचारको लागि बेचिन् भन्ने समाचार पनि प्रसारण गर्यौं। तर यी बीचमा रबिनाले किडनी साँच्चै बेचेको हो कि होइन भन्ने कुराहरू विवादित पनि बने। तर वास्तवमा रबिना बादीले किडनी बेचेकै रहेछन्। त्यसपछि पुनः मिडियामा विभिन्न कुराले रबिना बादीलाई भाइरल बनायो अनि विवादित पनि बनायो। तर फेरि रबिना बादीले आफूले किडनी बेच्नुपर्ने अवस्था सिर्जना गरेको यसले हो भन्दै नामै तोकेर बोलिन्। हामीले यो विषयमा बुझ्नको लागि उनले नामै तोकेर बोलेका व्यक्ति र उनले नामै तोकेको जनालय न्युज टिभीमा आबद्ध सम्बद्ध व्यक्तिहरूसँग भेट्ने प्रयास गर्यौं। यसै क्रममा हामी जनालय न्युज टिभीमा सम्बद्ध किशोर सुनुवारसँग भेट्यौं। किशोर सुनुवार र रबिना बादीलाई एकै ठाउँ बनाएर वास्तविकता के हो बुझ्ने प्रयास गर्यौं। हेरौं रबिना बादी र जनालय टिभीमा सम्बद्ध किशोर सुनुवारसँग गरिएको यो कुराकानी।
गाडीभित्र पनि चलिरहेको गाडीभित्र पनि उहाँहरूलाई बियर चाहिन्थ्यो, प्याकिङमा माछा। तपाईँहरूलाई मैले जसरी भए पनि मलाई श्यामसँग भेट्नु छ, मलाई एकचोटि कुरा गर्नु छ भनेर जहिले मैले तपाईँलाई फोन गरेँ, तपाईँले मलाई जुन किसिमको भेट्ने वातावरण मिलाइदिनु भयो।
रबिना बादी र म प्रत्यक्ष कुरा बोल्नुपर्छ, प्रत्यक्ष कुरामा जे जे आरोप लगाए प्रत्येक भए पनि सत्य के हो त? सत्यको त जित हुनुपर्छ। हिजो किशोर सुनारले सहयोगै गरेन, दुनियाँ गर्यो भन्नुहुन्छ भने बहिनीको मुखबाटै अझै भनिदिनुहुन्छ। मैले सक्ने बहिनी, मैले धेरै मिडियालाई मैले बोल्दिनँ भनेको थिएँ, किनभने विवादित कुरा रह्यो, यसलाई खुलेस गर्न नसकिने भयो। तर म यति कुरामा के चाहिँ क्लियर थिएँ भन्दा
एसीवाला यहाँ नेपालमा त गर्मी हुन्छ, एसीवाला होटल चाहियो, अनि वाइफाई भएको, हामी त पत्रकार जस्तो मान्छे, वाइफाई भएको होटल चाहियो, अनि वाइफाई जहाँ राम्रो टिप्छ त्यहाँ जाने हो। मैले ब्याङ्कबाटसम्म पैसा निकाल्नु पर्ने आवश्यकता भयो, त्यतिखेर मसँग पैसा पनि नभएर मैले सापटीसम्म लिन बाध्य भएँ कि। अनि बियर त्यसैमा राति निन्द्रा लाग्दैन भनेर रेडबुल पनि उहाँहरूलाई चाहिने। 100को रिचार्ज कार्ड ल्याऊ भने 100को ल्याउँदाखेरि हामीलाई अलि धेरै काम छ भन्दाखेरि 500को रिचार्ज कार्ड उहाँलाई चाहियो। गाडीमा जाउँ भन्दाखेरि पत्रकारको इज्जतमा दाग लाग्छ अरे, के अरे स्कर्पियो चाहियो। स्कर्पियोको मैले 30,000 तिरेँ के भन्दाखेरि पछि मैले काठमाडौँ तपाईँहरूलाई मैले जसरी त्यतिखेर मैले जनालय न्युज टेलिभिजनलाई पनि जाऊँ भने उहाँहरू जान्न भन्नुभयो। जान्न भन्दाखेरि मैले भाडा दिएँ, गाडी भाडा, अनि अलिकति एक्स्ट्रा पनि खर्च दिएँ। प्लेनमा जाने भन्नुभयो।
म रबिना बादीसँग मुद्दा मामिला गरेर यो नानीलाई चाहिँ मैले यसो गर्छु भन्ने कुरा पनि गरिनँ, किनभने ऊ आफै पनि सङ्घर्ष गरिरहेको छ। किशोर सुनारमा पनि कमी कमजोरी होला, त्यही कुरालाई मान्छेले इस्यु बनाएर लगिसकेपछि
हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।
तिमीलाई मेरो श्रीमतीलाई समेत टाइम नदिएर बहिनीको पछि पछि लागेर मैले के के गरिनँ, रातको 1 बजी भनिनँ, सबै के गर्न सक्छु मेरो तर्फबाट त्यो गरेँ। त्यो गरेकोलाई पनि यति बेला जस नपाउँदाखेरि पीडा हुँदो रहेछ, किनभने सारा मान्छे म एकजना रबिना बादी पछाडि मात्रै लागेको छैन। तपाईँलाई प्रश्न रूपमा भन्छु, मेरो इन्टरभ्यू हेर्नु होला, बितेका मैले गरेका कामहरू पत्र पत्रिका मैले सुनिश्चित छन्। म एउटा सामाजिक काम हेर्छु, मैले सक्ने काम गर्ने हो। र मेरो उद्देश्य के हो भन्दाखेरि अलिकति युट्युबमा भ्यू आउँछ भने त्यसलाई यति यति फलो गर्ने रहेछन् साथीहरूले। हामीले त त्यसो गरेनौँ, हामी त कन्टिन्यू काम गरिरहेका थियौँ। बिचमा काहीँ न काहीँ एकअर्कामा मनमुटाव हुँदाखेरि कहिले सामान्य कुरालाई इस्यु भयो, यो त बन्द भइसकेको थियो। अब बहिनीले पनि त्यही भन्नुहुन्छ, तर काहीँ न काहीँ त्रुटि भयो। त्यो त्रुटि कसरी भयो भन्दा काहीँ न काहीँ टिमवर्कमा काम गर्दा, सबै एउटै टिममा काम गर्दा काहीँ न काहीँ सबै नआउन पनि सक्ला। त तपाईँको एउटा टिमभित्र पनि नलेजको कुरा रह्यो, हामी एकअर्कामा सल्लाह नगरेर अपलोड भइसकेको हुनसक्छ, यी बिचमा हाम्रो त्यो भयो। त्यसमा पनि मैले विवाद आइसकेपछि मैले दिनभरि मिलाउने प्रयास गरेँ।
ओके, भनेपछि यो सबै कुराहरू चाहिँ मिडियामा अब क्लोज भइसकेको कुरा हामीले प्ले गर्नुहुन्न भन्दा भन्दा यहाँले चाहिँ जुन खालको चाहिँ भनौँ न समस्यालाई समाधानतिर जानुभएको थियो, अब टिमवर्कमा कहिलेकाहीँ होइन आफूले भनेको जस्तो सबै नहुँदाखेरि प्रब्लम हुन्छ, त्यो कुरालाई चाहिँ दर्शाउन खोज्नु भएको। समग्र रूपमा चाहिँ किशोर सुनार यो जुन खालको घटनाक्रम छ रबिना बादीले लगाएको दोषमा मुसिनु भएको छैन
अब यो त बहिनीले भन्नुहुन्छ, किन म आफै मैले म दोषी भयो भन्ने कुरा म अपराधै के गरेँ बहिनी आफैले भनेछ नि त।
भन्दाखेरि ओके
किशोर दाले यहाँसम्म गर्नुभयो भन्नुहुन्छ कि अब यहाँसम्म गलत गर्नुभयो भन्छ, जे भन्छ बहिनीले भन्नुहुन्छ, उहाँबाट सुन्न चाहन्छु कि सारा मान्छेहरूले अहिले मलाई के भन्छ भने स्कुटी लिएर घुम्दै होला, स्कुटी चाहिँ गऱ्यो होला भने लेनदेनको कुरामा सापाटी माग्नु अथवा त्यो एकअर्कामा आफ्नो नजिक भएर एकअर्कामा मैले सम्झेको थिएँ, तर यहाँ लेनदेनको
ओके त्यो भइहाल्यो।
त्यो सापटीको कुरा एउटा कुरा रह्यो, तर अरू कुराहरू
कुरा बाहिर
ओके
मिल्यो नि त।
अब यो कुरा गर्दै जाँदाखेरि अब हामी त एकाको विश्वास थियो, त्यो विश्वास कहिलेकाहीँ ठ्याक्कै आउट भइदियो।
ठिक छ,
अब यसमा बहिनीले पनि कसरी दाइलाई सम्झिएको छ। अब मैले चाहिँ बहिनीलाई के भने सत्य भन्ने चाहिँ सत्य हुनुपर्छ, किनभने लुकाएर लुकिँदैन।
ओके ओके हुन्छ,
मैले पनि धेरै मिडियालाई मलाई बोल्दिनँ भनेको थिएँ, किनभने विवादित कुरा रह्यो, यसलाई पुलिस गर्न नसकिने भयो। तर म यति कुरामा के चाहिँ क्लियर थिएँ भन्दा म रबिना बादीसँग मुद्दा मामिला गरेर यो नानीलाई चाहिँ मैले यसो गर्छु भन्ने कुरा पनि गरिनँ, किनभने ऊ आफै पनि सङ्घर्ष गरिरहेको छ, म आफै पनि सङ्घर्ष गरेको छु। किनभने आफूले जुन कामहरूको लक्ष्यमा हिँड्दाखेरि त्यो बाटोमा अवरोधहरू आए, यी अवरोध खडा हुँदाखेरि काहीँ न काहीँ हामीलाई निराश लाग्छ। मैले गरेको कामहरू पनि तपाईँ आफै लाइभ नेपालको एउटा सञ्चालक उहाँ प्रस्तुता हुनुहुन्छ, किशोर सुनारलाई तपाईँको नजरमा कस्तो देख्नुभयो, अपराधी देख्नुभयो अथवा यो ठुठाइरहेछ ठगाइरहेछ भनेर देख्नुभयो भने तपाईँको मुखबाट भन्नुहोस्। यो बहिनीले भन्ने छिन्, मैले यो बहिनीलाई पनि कहाँनिर यो बहिनीलाई त मैले केसम्म गरेँ भने जति बेला मैले हात समातेर यो उहाँको छोरा चाहिँ मेरो काँधमा जति बेला रिपोर्ट क्लबमा थियो, कसैको बच्चा हो नि, मलाई माया त्यहाँ थियो, म त बच्चाको बाउ, मेरो छोरी छ भनेपछि म छोरीको लागि मेरो परिवारको लागि हिँडेको किशोर सुनार सामाजिक अभियन्ता, जहाँ मलाई पीडितहरूले फोन गर्छन्, अझै पनि रबिना बादी पछाडिका भिडियोहरूमा कयौँ पीडितका फोनहरू आएका छन्, म मेसेज देखाउन सक्छु, तर किशोर सुनार सब त होइन नि त, सहयोग गर्ने हो।
ओके।
बाँकी रह्यो बहिनीको तर्फबाट प्रश्न हुनेछ र देश विदेशमा रहेका लाइभ नेपाल हेर्नुहुनेले र जहाँ जहाँबाट हेर्नुहुन्छ उहाँहरूले चाहिँ बुझिदिनुहोस् किशोर सुनार साँच्चीकै चोर फटा डाका के हो। हजुरहरूले त भनिसकेका छन् कतिजनाले, तर म मिडियामै आएर भने आज, किनभने मिडियामा आउनु जरुरी छ, जो पीडित छ त्यसलाई पो सपोर्ट गर्ने त्यो मिलेर हातमा हात मिलाउनु पर्ने ठाउँमा एकले अर्कोको कमजोरी किन खोजियो। यो त लाइभ नेपालले पनि बुझ्दैछ। सैकाली भन्ने पत्रिका जो बहिनीले चाहिँ अघि कुरा राख्यो, यो कुरा कसरी आयो म त पछि बिचमा त तपाईँको टिमवर्कमा छैन त्यो जुन सैकाली साथीहरू जुन बिचमा आउनु भएको छ होइन, अन्यले थुप्रै ल्याएको छ। आहाबाट जसले त्यो मिलन विष्ट भन्ने डाक्टर साहब हुनुहुँदो रहेछ, उहाँलाई सम्पर्कमा आइदिनुहोस् भन्न चाहन्छु। डाक्टर साहबले जुन प्रस्तुता गर्नुभएको छ उहाँले प्रुफ गरेको कुराहरू छ। बहिनीको चाहिँ जुन मृगौला म यहाँ मलाई पनि दुःख लाग्यो, बहिनीको त्यस्तो अवस्थामा म सहयोग गर्न सकिनँ होइन।
यो पछिल्लो समय नि तपाईँले मेरो पैसाको दुरुपयोग गरियो होइन, रिपोर्टर्स क्लबमा तिरेको यति रहेछ तर बिल यति देखाइयो, यति बियर खाइयो होइन, प्लेनमा गइयो, गाडीमा जाने ठाउँमा मलाई प्लेन चाहिन्छ, के अरे पत्रकारलाई त एकदम चाहिँ एसी रुम चाहिन्छ भनेको कुरा चाहिँ के हो?
डर लाग्छ। वाइफाई भएको।
यो विषयमा यहाँले के भन्नुहुन्छ भनिदिनुहोस् त।
कस्तो भनेपछि अब त्यो कुरा चाहिँ जब यहाँबाट हामी उहाँ श्यामहरू आयो अनि जानुपर्छ भन्ने कुरा भइसकेपछि हामी गयौँ। यहाँदेखि यहाँबाट प्लेनको टिकट त यहाँबाट लिएको होइन, गाडीमै गएको होइन। उहाँ गइसकेपछि मैले आफूले जानेको चिने जानेको होटल पोखरा होटल थियो होइन, त्यो भनौँ मेरै माइतीतिरको हुनुहुन्थ्यो, चिने जानेको होटल थियो, त्यहाँ 400 रुपियाँ थियो कोठा भाडा होइन। मैले त्यसमा बसौँ भन्दाखेरि दाइहरूले मान्नु भएन के, एसीवाला यहाँ नेपालगञ्जमा त गर्मी हुन्छ, एसीवाला होटल चाहियो अनि वाइफाई भएको, हामी त पत्रकार जस्तो मान्छे वाइफाई भएको होटल चाहियो अनि वाइफाई जहाँ राम्रो टिक्छ त्यहाँ जाने हो। मैले भने दाइ यहीँ बस्छौँ यहीँ बस्छौँ, मैले कति भने यहीँ बस्छौँ, मान्नु भएन। पछि उहाँहरूले चिनेको के गर्नु कान्तिपुर गेस्ट हाउसमा लिएर जानुभयो, नेपालगञ्ज बस पार्कतिर लिएर गइसकेपछि यति त्यो भयो नि कुरै छोडिदियो, मैले त्यो सम्हाल्न नि सकिनँ कि त्यहाँको होइन। मैले ब्याङ्कबाटसम्म पैसा निकाल्नु पर्ने आवश्यकता भयो, त्यतिखेर मसँग पैसा पनि नभएर मैले सापटीसम्म लिन बाध्य भएँ कि लिएँ। एक छाकको साँझको खाना खाएको, मैले पनि खाएँ खाना, तर त्यो रक्सी सक्सी बियर सियर त म त खाँदिनँ नि, मेरो त सानो बच्चा छ होइन।
म त्यस्तो खाने पनि परिनँ, धेरै बोल्छु र मात्रै हो। अनि बियर त्यसैमा राति निन्द्रा लाग्दैन भनेर रेडबुल पनि उहाँहरूलाई चाहिने। 100को रिचार्ज कार्ड ल्याऊ भने 100को ल्याउँदाखेरि हामीलाई अलि धेरै काम छ भन्दाखेरि 500को रिचार्ज कार्ड उहाँलाई चाहियो। अनि गर्दाखेरि ल गर्नु हजार हजार 400 रुपियाँ कोठा भाडामा बसौँ भन्दाखेरि हजार हजार रुपियाँ कोठा भाडामा बस्यौँ क्या हामी। अनि मैले पैसा दाइ यस्तो गर्ने नगरौँ, यो होटलमा जाऊँ, मैले चिनेको छ, राम्रो छ, त्यहाँ पनि वाइफाई नभएको होइन, एसी मात्रै त थिएन नि भन्दाखेरि उहाँहरूले मान्नु भएन। एक दिनको बिल 10,995 रुपियाँतिर करिब करिब 11,000, 5 रुपियाँ कम थियो, 11,000। म त्यहाँ पनि लिन सक्छु, म बिल पनि छ
कतिजना बस्नु भएको थियो?
चार मात्रै। अनि अरू सब बियर, चिकन चिल्ली, त्यस पछाडि खसको मासु, अनि त्यो के अरे ब्रोइलरको मासु।
व्यक्तिगत रूपमा रबिना बादीको पैसा खाने, हिनामिना गर्ने अथवा स्कुटरका कुराहरू यो के हो, सत्य के हो?
हजुर, यो कुरा पनि म प्रश्न पारिदिन्छु होइन। कस्तो भनेपछि जब म मानव सेवा आश्रममा बसिसकेपछि होइन, रिपोर्टर्स क्लबमा अनि भइसकेपछि सबै मानव सेवा आश्रममा बसिसकेपछि मलाई पैसा आउन लाग्यो। पैसा आउँदाखेरि मेरै नाममा आइरहेको थियो पैसा होइन। मलाई किशोर सुनुवार दाइले भन्नुभयो कि हाम्रो यति खर्च भयो, यस्तो भयो भन्दाखेरि होइन, मैले पैसा नदिएको होइन, मैले दुईपटकको पैसा मैले दाइको मैले पहिल्यैबाट भन्दै आइरहेको छु होइन, दुईपटकको पैसा मैले किशोर दाइको हातमा पारेँ, 13,000 र 3,000 मैले मानव सेवा आश्रममा दाइको हातमा पारेँ।
यो सबै समग्र घटनाक्रमहरूमा चाहिँ किशोर सुनार चाहिँ निष्कलङ्क हुनुहुन्छ, उहाँको कारणले घटना घटेको होइन भन्न खोज्नु भएको के हो?
उहाँको कारणले यो च्याप्टर त क्लोज नै भइसकेको थियो होइन। उहाँहरूले जुन किसिमको अब पहिला पैसा यहाँ खर्च भयो उहाँ खर्च भयो भनेर विदेशबाट पनि आयो, उहाँहरूलाई 20,000, सबु सुनार दिदीले पनि 10,000 उहाँको नाममा पठाउनु भयो, अनि लक्ष्मण बिके बेङ्गलोरबाट 5,000, छेत्रीनी छुच्ची गीता थापाले उहाँले 5,000, अनि जुन मबाट अब 13,000 त्यो खर्च भयो भनेर मेरो हिसाबले ल मैले दिएँ उहाँहरूलाई होइन।
र गीता
मैले टिपोट गरेर राखेको छु 48,000 रुपियाँ खर्च भयो भनेर मैले 48,000 रुपियाँ मैले लक्ष्मण दाईको हातमा पारेको छु, 13,000 3,000 मैले उहाँको हातमा पारेँ, 20,000 छुट्टै उहाँको नाममा आएको। मैले दिएको पैसा पनि नाइ मलाई प्रमाण चाहियो भन्दाखेरि उनीहरूले मेरो चरित्र हत्या गर्ने होइन। कोठामा तपाईँ कोठामा आउने त्यसरी मान्छे ल्याउने हो उनीहरूले, मेरो शरीरको कुरा हो, मैले गुमाएको छ नि अङ्ग, नाङ्गै हुनु पर्यो देखाइदिने हो भने नाङ्गै भएर देखाइदिन्छु। अब त योसम्म गर्न नि म बाध्य भइसकेँ, म कतिलाई प्रमाण देखाउँदै जाउँ, हस्पिटलसम्म यिनीहरूले पुर्याएर मेरो एक्सरासम्म गरिसके। दिएको पैसालाई नै दिएको होइन प्रमाण दियो भनेपछि मैले किशोर दाईको डिटेल ननिकाल्नु। किशोर दाईले मलाई कल गरेर फोन गर्नुभएको छ कि मलाई पैसा चाहियो नानी, अनि यति खर्च भएको छ, हामीलाई यस्तो आवश्यकता परेको छ अनि भनेर दाईले भन्दाखेरि दाईले मलाई सहयोग गर्नुभएको छ। जतिखेर म रोइ कराई गरिरहेको थिएँ उतिखेर सहयोग गर्नुभएको मलाई दाईले, मैले गुण बिर्सिनु हुन्न के होइन। त्यतिखेर मलाई सहयोग गरेको, अनि त्यतिखेर त्यो गर्दाखेरि पैसा लिँदाखेरि त मलाई कल गर्नु छ यति यति चाहिएको छ, म कल रेकर्ड निकाल्छु भन्दाखेरि यो आएको, कल रेकर्ड निकाल्छु भन्दाखेरि पछि किशोर दाईमाथि पनि आँच आयो। हजुर, मैले वास्तै गरेको थिइनँ।
अरू एक्स्ट्रा रकम चाहिँ किशोर सरले भनेर लिनुभएको
हजुर हजुर, मैले त्यसको वास्तै गरेको थिइनँ कि यो कुराको मैले काहीँ बाहिर मैले खोलेको पनि थिइनँ, मैले वास्ता पनि गरेको थिइनँ। यहाँसम्म कि उनीहरूले म माथि नेपालगञ्ज जाँदा म कति टर्चरमा थिएँ आफै पनि, श्यामसँग मिलाइदिन्छु जुन हालतमा जुन जस्तो हालतमा भए पनि हामी मिलाउँछौँ भन्ने हिसाबले मिलाउनुहुन्छ भनेपछि म विवश थिएँ कि गाडीमा जाउँ भन्दाखेरि नै मैले किशोर दाईको अगाडि अस्ति उहाँहरूको जनालय न्युज टेलिभिजनमा बोलाउनु भयो, म गएँ। गाडीमा जाउँ भन्दाखेरि पत्रकारको इज्जतमा दाग लाग्छ अरे, के अरे स्कर्पियो चाहियो, स्कर्पियोको मैले 30,000 तिरेँ के भन्दाखेरि पछि मैले काठमाडौँ तपाईँहरूलाई मैले जसरी भए पनि मलाई श्यामसँग भेट्नु छ, मलाई एकचोटि कुरा गर्नु छ भनेर जहिले मैले तपाईँलाई फोन गरेँ, तपाईँले मलाई जुन किसिमको भेट्ने वातावरण मिलाइदिनु भयो, त्यतिखेर मैले जनालय न्युज टेलिभिजनलाई पनि जाऊँ भनेको, उहाँहरू जान्न भन्नुभयो। जान्न भन्दाखेरि मैले भाडा दिएँ, गाडी भाडा, अनि अलिकति एक्स्ट्रा पनि खर्च दिएँ। अह प्लेनमा जाने भन्नुभयो। गाडीभित्र पनि चलिरहेको गाडीभित्र पनि उहाँहरूलाई बियर चाहिन्थ्यो, प्याकिङमा माछा
जनालयको टिम जाँदाखेरि जस्तो बहिनीले भन्नुभयो, जस्तो बियर नै गाडीमा प्याकिङ होइन, माछा प्याकिङ, अनि त्यसपछि गएर गाडीमा जानुहोस् भन्दा प्लेनमा, र उहाँकै पैसाबाट जनालय टेलिभिजनले चाहिँ विभिन्न कुराहरू चाहिँ अगाडि बढाएर रहेछ नि, त्यही कुरा गर्नुहुन्छ हो सर?
हो। म त्यो अझै पनि प्रुफ पनि ल्याउन सक्छु। मैले त पहिल्यैदेखि यही कुरा गरिरहेको छु।
त्यो कुरा भनेको अब के खाए के हिँड्ने भन्ने कुरा चाहिँ रबिना बहिनी लगायत मेरो साथीहरूलाई होला। अब यो खाएको कुरा पनि मिडियामा आउँदा चाहिँ कस्तो लाग्छ भने बहिनीको पनि धर्म हुनुपर्छ कि जहाँसम्म लाग्छ। भोकै त जानु अन्न पानीले बनेको ज्यान हो, अब कसरी गयो होइन।
तर
उहाँहरूले धर्म नसोच्ने, मैले मात्रै धर्म सोचेर के गर्ने?
सर कस्तो भन्न खोजेको भने जस्तो अहिले पछिल्लो समय उहाँले भनेअनुसार, उहाँको भनाइअनुसार जस्तो बियर नै खानुपर्ने होइन, अनि गाडीमै पनि बियर मासु नै खानुपर्ने, अनि प्लेन नै हिँड्नुपर्ने, माछा नै खानुपर्ने अवस्था सिर्जना हुन्छ र सर रिपोर्टिङमा?
माछा प्याकेटको
हामी पनि नेपालगञ्जसम्म पुगेका थियौँ होइन, हामीले पनि रिपोर्टिङबाट केही भनौँ न न्युजहरू सत्य तथ्य खोजेर आएका थियौँ, तर पनि हामी जुन खालको रिपोर्टिङमा गयौँ त्यस्तो आवश्यक परेन होइन, तर त्यस्तो पर्छ र सर?
है। तपाईँ आफै पनि एउटा जुन लाइभ नेपालको एउटा जिम्मेवारी मान्छे जो सञ्चालक हुनुहुन्छ, बहिनीले अहिले जुन एक किसिमको मन मिल्दाखेरि चाहिँ यी कुरा केही निस्केका रहेछन्, यो त थाहा पाउनुभयो नि तपाईँले। मेरो पनि के चाहना हो भन्दाखेरि हामीले पनि सक्ने सहयोग गर्यौँ, एकअर्कामा हाम्रो राम्रै सम्बन्ध थियो। लक्ष्मण रसाइली भाइ र बहिनीको त टिकाको, भाइ टिकाको पनि उदाहरण छ।
भाइटिका पनि लगाएको, भाइटिकाको पनि लगाएको
भनेपछि यसमा चाहिँ धर्म को कसले निभाउनु पर्ने भन्ने कुरा चाहिँ आफू आफूमै छ। यो खाएको कुरा म पनि टिमको मान्छे भएँ, तर के खाएँ के गरेँ भन्ने कुरा मलाई त त्यो भने अहिले मेरो जुन अहिले यो कुराहरू चाहिँ अब टिमवर्कमा काम गरिरहँदाखेरि तपाईँलाई पनि थाहा छ कतिपय गोप्य कुराहरू हुन्थे। यो गोप्य कुराभन्दा आज हामी जुन बाहिर गइसक्यौँ र आज हामी तपाईँसँग के क्लियर गराउन चाहन्छौँ भन्दाखेरि जनालयमा टिम र रबिना बादी बिचमा हिजो एक किसिमले एकअर्कामा सहयोग भएको थियो, नौरा मासु भएर हिँडेकै हो, त्यो सत्यता बोल्नुपर्छ। बाँकी कहिलेकाहीँ अब आवेशमा आउँदाखेरि एकअर्कामा सबै खाएको कुरा पनि निस्किँदो रहेछ भन्ने कुरो भइसक्यो होइन। केही साथीले नखाएको भन्ने कुरा त अब खाएको कुरालाई खाएकै भन्छन् उहाँहरूले पनि होइन, केही खाएको देखियो। त्यसमा चाहिँ अब बहिनीले पनि अब जुन कुरा प्रश्न पारिसके, आज चाहिँ म के भन्न चाहन्छु भने हुनसक्छ नेपालमा भाइरल भएका कुराहरू सत्य तथ्य आउनु जरुरी छ।
तर कस्तो भने मैले यहाँलाई अलिकति कुरा राखेँ, जस्तो अहिले मैले क्वेसन गरिरहँदाखेरि होइन यस्तो हुने थियो र भनेर सोधिरहँदाखेरि भोलि यहाँले विभिन्न तरिकाले भनौँ न, विभिन्न तरिकाले विभिन्न कोणमा विभिन्न हेडलाइन बनाएर चाहिँ मिडियामा भाइरल बनाउने त अहिले चाहिँ फेसन जस्तो पनि भइरहेको छ होइन।
छ।
तर मैले भन्न खोजेको के हो भने यो समग्र घटनाहरू घटे होइन, जुन घटनाहरू कतिपय कुराहरूमा चाहिँ जनालय टेलिभिजनको केही टिमहरूको कमजोरीको कारणले पनि रबिना बादीले बोल्ने बाटो भएको हो कि, यो कुरालाई चाहिँ सर आफू प्रत्यक्ष संलग्न नहुनु होला होइन। जस्तो रबिना बादीले बहिनीले भनिसक्नुभयो कि किशोर दाई यो बिचमा हुनुहुन्न, प्रत्यक्ष अब त्योलाई आबद्ध हुनुहुन्न भनिसकेपछि किशोर सुनार यति बेला।
यो रक्सी मासु बियरमा आबद्ध हुनुहुन्न है। अनि मैले चाहिँ पुरै गरी दाइलाई होइन सहयोगको नाममा जुन 20,000 र मेरो 48,000 गरिकन 68,000को मैले लिस्ट बनाएको थिएन। मैले अरू त यो बियर सियर यिनीको त गरेको, यिनी गर्ने हो भनेपछि 1 लाखभन्दा माथि कट्छ के होइन।
समादरणीय दर्शकवृन्द, पीडितलाई झन पीडा दिनु हुँदैन, अझै भनौँ भने पीडित महिलालाई अझै पीडा दिनु त राम्रो हुँदै होइन। वास्तविकता के हो यो विषयमा अझै हामी गहिराईमा पुग्ने प्रयास गर्दैछौँ। रबिना बादीले लगाएको आरोप सत्य हो कि होइन, वास्तविकता के हो, यो विषयमा यथार्थ प्रसारण गर्ने प्रयास गर्ने नै छौँ। हेर्दै गर्नुहोला। मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।